रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
पापको छल। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा स्वागत छ। कलेजमा फर्कँदा मलाई मेरा दुई क्रिस्चियन साथीको याद आउँछ, जसको रोचक बन्दोबस्त थियो। धर्मशास्त्रमा कुरा काट्ने विषयमा भएका चेतावनीहरू थाहा पाएर तिनीहरूले एकअर्कासँग गम्भीर सम्झौता गरे। तिनीहरूले एकअर्कासँग बाहेक कहिले कुरा नकाट्ने बाचा गरे। तिनीहरूले क्याम्पसमा अरूसँग अनावश्यक कुराकानी गरेनन्, किनभने त्यसले खराब गवाई दिन्थ्यो भनी तिनीहरूलाई थाहा थियो। तर म तपाईँलाई के भनौँ, जब ती दुईले आफ्ना छात्रावासको ढोका बन्द गर्थे, तिनीहरूले एकअर्कालाई धेरै कुरा सुनाउँथे। उनीहरूले आफ्ना गफले नै घर भत्काउलान् भनी मेरा साथीहरू ठान्थे। उनीहरूले मानिसहरूको बारेमा आफ्नो कुरा काट्ने कामलाई सम्मानजनक र नियन्त्रणमा राखेका थिए भनी उनीहरूले मानेका थिए। तर धेरै वर्षपछि ती दुई साथी अब साथी रहेनन्। मलाई लाग्छ कि उनीहरूले हितोपदेश 16:28 सत्यतासित जम्का भेट गरे, जहाँ लेखिएको छ, कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। तिनीहरूका अवस्थामा त्यस्तै भयो र त्यो पनि स्थायी रूपमा। यी दुई केटी त्यति अद्वितीय छैनन्, किनभने यो धेरै दुर्भाग्यपूर्ण छ कि हामी क्रिस्चियनहरूले केही आरामदायी पापलाई पाल्न हामीले सक्ने सबै र जे पनि गर्छौँ। हामी केही पापमाथि नियन्त्रण कायम राख्न सक्छौँ भन्ने मानिलिएर तिनलाई पाल्तु बनाउने प्रयास गर्छौँ। हामी सोच्छौँ कि हामी तिनलाई बसमा राख्न सक्छौँ र तिनलाई आफ्नो बनाउन सक्छौँ। हामी तिनलाई हाम्रा सीमाको अधीनमा आउन लगाउँछौँ, तर यसले त्यसरी काम गर्दैन। यस कुरामा हामी तर्क वितर्क गर्न सक्ने भए तापनि सामान्यतया हामीमाथि नियन्त्रण प्राप्त गर्ने कुरो चाहिँ पाप नै हो। यसले हामीलाई यसको घातक खेलबाट धोका दिएर त्यसो गर्छ। हामीले पाल्तु बनाउन खोजेको पापले हामीलाई भन्नेछ, ओहो, म खराब छैन, सबैले यो गरिरहेका छन् र धर्मशास्त्र यस विषयमा त्यति स्पष्ट छैन, त्यसैले मेरा बारेमा चिन्ता नगर्नुहोस्। पाप यसो भन्दै काने खुसी गर्छ, म तपाईँलाई फसाउने छैन। म बाचा गर्छु कि तपाईँले चाहनु भएको समयमा म रोकिनेछु, साँच्चै रोकिनेछु। पापले हामीलाई यसरी नै विश्वस्त पार्न खोज्छ, तर यसलाई विश्वास नगर्नुहोस्। उदाहरणका लागि कुरा काट्ने विषयलाई लियौँ। यो एकदम सानो र निजी अपराध जस्तो देखिन्छ अनि सावधानीपूर्वक गरिएमा केही हदसम्म हानिरहित देखिन्छ। तर रोमी 1 अध्यायको 30 पदमा प्रभु कुरा काट्ने अर्थात् बदख्वाई गर्ने र परमेश्वरलाई घृणा गर्नेहरूलाई एउटै वाक्यमा राख्नुहुन्छ। त्यसैले म यसलाई हानिरहित भन्दिनँ। तपाईँलाई धोका दिन खोज्ने पापहरूका लागि एउटा ठूलो उपाय छ। यो चाहिँ भजन सङ्ग्रह 139 को 23 र 24 पदहरूमा पाइन्छ। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरा हृदयलाई जाँच्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा विचार जान्नुहोस् अनि ममा कुनै खराब चाल छ कि भनेर हेर्नुहोस् र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। यदि हामीलाई यसमा थप मद्दत चाहिन्छ भने बिशप जेसी राईले तिनै पापबारे लेखेका कुरा विचार गरौँ, जसलाई हामी पाल्तु बनाउन र नियन्त्रणमा राख्न खोज्छौँ। उनी लेख्छन्, पाप हामी कहाँ यहुदा जस्तै गरी चुम्बन लिएर आउँछ, योआब जस्तै गरी फैलिएका हात र चाप्लुसी ओठ लिएर आउँछ। सुरुवातमा पाप हानिरहित देखिन्छ, जस्तो दाउद आफ्ना दरबारको छतमा अल्छी गरी हिँडिरहेका थिए, जहाँबाट उनले एक महिलाको शयन कक्ष हेर्न पुगे। तर धोका नखानुहोस्, तपाईँ र म दुष्टतालाई मिठो नाम दिन सक्छौँ, तर हामी परमेश्वरको नजरमा यसको प्रकृति र चरित्र परिवर्तन गर्न सक्दैनौँ। त्यसैले प्रिय मित्र, आज मेरा दुई कलेजका साथी र कुरा काट्ने पापलाई नियन्त्रण गर्ने तिनीहरूका प्रयासको बारेमा भएको मेरो कथा सम्झनुहोस्। तिनीहरूका जीवन चेतावनी बनुन्। तपाईँले कुन कुन अपराधलाई नियन्त्रण गर्न खोजिरहनु भएको छ र पाल्तु बनाउन खोजिरहनु भएको छ भनेर हेर्नका लागि आफ्नो हृदय जाँच गर्नुहोस्। पवित्र आत्मालाई उहाँका हृदयलाई शोकित पार्ने ती मनोवृत्ति र कार्य औँलाउन अनुरोध गर्नुहोस् र त्यसपछि तिनलाई तपाईँका जीवनबाट घातक विष जस्तै मिल्काइदिनुहोस्।
आज तपाईँले त्यसो गर्नुहुँदा कृपया म सँगसँगै प्रार्थना गर्नुहोस्। हे प्रभु येशू, तपाईँले आफ्ना जीवनले मूल्य चुकाउनु भएको साना पापप्रति हल्का मनसाय लिएकामा मलाई क्षमा गर्नुहोस्। म कहिले पनि त्यसमा टाँसिन नपरोस् जसले तपाईँलाई यति धेरै मूल्य चुकाउनुपर्छ। तपाईँका नाममा आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।